गुड मर्निङ गाइज, भर्खर भर्खर उठेको बल्ल बल्ल। के छ यार, कस्तो भयो अनि बसाइ?
सुताइ राम्रो भयो। हिजो 11 बजीदेखि अहिले 9 बजीसम्म सुताइ भयो, 12 घन्टा लगभग हाई स्लिप भयो। हाम्रो नेपालकै ऐतिहासिक के भन्छ हिले धनकुटामा हामी हिजो रात बितायौँ। अब आज हामी यहाँबाट फेरि हाम्रो गन्तव्यमा लाग्दैछौँ।
अब हामी कता जाने अब?
अब हामी चाहिँ घरतिरै हो।
घरतिर। कि छोटेले कहाँ लाने भन्दै थियो त हिजो?
अँ,
कहाँ लाने?
त्यो अहिले होइन नि।
कहिले हो त छोटे?
अलिक पछि हो।
पछि कहिले? यता फेरि हेर, लाखौँ लाखको ज्याकेट लगाएर हिँडिरहेको छ यार।
के हो कुरो? साटौँ न त तेरो र मेरो।
साट बबी साट। हेर त, यस्तो लेदरको कहाँ पाउँछ होइन? कपडा त जहीँ पाउँछ लेदर। यस्तो छ केटा भ्यू चाहिँ यहाँनिर। अँ भन्, छैन मैले बोकेको। यस्तो छ के के हो। अनि यहाँ राति चाहिँ पुरा बत्ती बल्दै थियो, राति त चिसोले खिच्न पनि पाइएन होइन। अनि यहाँ I love हिले हेरे नि त, चिसो छ यार यहाँ साला। हट ल बाटोमा भेटौँ ल। छोडेले अघि बिहान बिहान उठेर एक्सट्रिम हानिदिइसकेछ। सो अब हामी चाहिँ निस्किसकेको छौँ। यो हामी बसेको होटल चाहिँ होटल मकालु। हामी बसेको यो टप फ्लोरको यो सिसातिर हो है। यहाँदेखि निस्केको।
फक्सको ग्लोभ्स पनि छ, तर चिसो रोकेन।
चिसो त मेरोले पनि रोकेको छैन नि। यहाँनिर पनि छ होटल मकालु अर्को चाहिँ। हाम्रो बाइकहरू यहाँनिर भित्र पार्क गरिरहेको छौँ। कुनामा मकालुमा पार्क छ हाम्रो म्याकालु। कसको स्कुटी हो, एकछिन राखेँ हेलमेट। पुरै यहाँनिर ठिक हान्दै बसिरहेको छन्। हो हल्का बाइक स्टार्ट गरेको अवस्था हाम्रो। भयो त हाम्रो। लु अब चाहिँ हामी चल्दैछ केटाहरू। आहा उइ आमा चाखे बोलो त हौ, फलाम छ त हौ फलाम। अब एकछिन नास्ता सास्ता खाने अनि तल तल कता कता हुँदै हुँदै बिस्तारै बिस्तारै झर्ने हो। नास्ता चाहिँ खाने हो। साला पेटै कस्तो भइसक्यो यार। आया दुःख। हामी ग्यारेजमा आएको के हो, कहाँ आएको? म बाटै पल्लो बाटो होइन। ओइ कहाँ आएको? ओइ कहाँ आएको आउनु चाहिँ? ए मुला कहाँ कहाँ केटाहरू त बाटै बिर्सिन्छ क्या बाउलामा, कहाँ उताबाट घुमेर आएको हिजो राति यार। म केटाहरू खाजा खानु पो यता लिएको होला भनेको मुला। आया चाकपोलो यार। अह फेरि ओइ कस्तो चाहिँ यार चाक्लास पोलो यार, टेढै बस्नु पर्यो। कता? त्यही त खाने कहाँ हो? तोम्बाको भाँडो, तोम्बाको भाँडो, त्यसो तोम्बाको भाँडो। ओइ कहाँ खाजा खाने हो? कहाँ छ?
एउटा मैले उहाँ माथि देखेको थिएँ कि माथि देखेको थिएँ, यता त कहीँ छैन।
अँ माथि नै छ, यता छैन?
छैन, अहिले त बनाएको त्यही माथि अघि एउटा
जाउँ हिँड्न त लु, माथि नै खाएर लु हिँड्नु। के सिङ्गडा चनासनाहरू? दोमाको भाँडोलाई एक राउन्ड हानेर फेरि खाजातर्फ हामी। खाजा खानु कहाँ जानु? यही लोकल यसो भित्रपट्टि देख्यौँ हामीले खाजा साजा के के छ, यसो यहीँ खाने हो अनि जाने हो।
यहीँ घर बनाउँछु।
ओ त्यो पाइसक्यो, हामी चाहिँ यो हानिसक्यो। मैले चाहिँ चनासना अघि के चाहिँ।
अकबरी नै खाऊ न।
सो यहाँ चाहिँ अब खाजा खाएर बल्ल निस्क्यौँ यार। आमामामा के के हो के के कति बज्यो? यहाँनिर 10:30 भइसकेछ।
यो घर कस्तो मजाको देखेको थियो यार हिजो, गार्डन टक्क काटेर बाटोदेखि आउँदाखेरि त। बटा न अलिकति, let's go. ल तलबाटै आइज, माथिबाटै जा। अङ्कित बालेन चक्का विली हान मचले।
कलर पनि मजाले कुदाउँदैन नि।
अघि यहाँ टर्निङ उहाँ परबाट आयो
रनिङमा टर्निङ हाने पनि टर्निङमा स्पिड लाग्यो।
ट्रकलाई कस्तो ओभरटेक हान्नु उयो कर्नरिङमा ओभरटेक हान्नु।
अनि बाइकै लडायो।
त्यही पनि बाटो कस्तो छ?
ए अँ हो हो, अहिले थाहा भयो लडेपछि।
मेरो भिडियो बनाउनु पर्छ सुकु भनेको अघि अगाडि आएछ, यही लडाउनु थियो, लडायो।
छिटो आइज न हौ। ल ल ल, त्यसो नआएको भनेर गयो त, बाइकै लडायो।
म राइड गर्छु, तिमी खिच्देऊ न, भइहाल्यो। हिजो तिम्रो खिचे जस्तो क्या।
अफ गर न, अफ गर, न्युट्रल ननिकाल, अफै अफ गर, डाइरेक्ट अफ गर। रातो स्विच थिच। अँ भयो, छोडिदे छोडिदे।
किस मात्र खाएको है, लडेको चाहिँ होइन नि फेरि। लड्दा त म बटाङ बुरुङ लड्ने हो नि त।
होइन होइन, के भनेको छु तँलाई। ल ओ त चाहिँ कहाँ बनाउँछस्? ए त हेलमेट नलाइ होला नि त।
लाउनुपर्छ होला नि यार।
हेलमेट लगाइस् भने त मेरै हाल्न भिडियो एउटै त हो नि। उहीँ 5 सेकेन्डको हान्न, 10 सेकेन्डमा म यहीँ कुदाइदिइहाल्छु नि। कति चाहिँ बनाउँछस् र? सेक्री कुदा त।
चढ होइन, उतासम्म जा अनि पछाडिबाट बनाउँदै आइज नि।
ए लु हिँड हिँड, लु लु बनाउँदै हिँड त यहीँ।
त्यस्तो होइन क्या, बनाउँदै जाने हो क्या। हेलमेट नलाई।
अँ म खिचिदिन्छु। ओ बिस्तारै यो अब धनकुटा अब कहिले हो कहिले आइँदैन होला, अनि एक राउन्ड चस्स लुक्स हानीहरू जाने भनेर।
यतै माथि नै होला।
सिधै माथि छ भन्छ, कता हो ओरेन्ज सिटी भनेको? ओरेन्ज सिटी कि के हो हेरौँ भने कता हो कता
अलिक
कहाँ हो बे? यो त स्टेडियम पो आइपुग्यौँ त, धनकुटाको फुटबल स्टेडियम जस्तो छ। कहाँ हो कहाँ हो अङ्कितजी, कहाँ हो हामी? हो सेलेक्सन है क्या हो? मान्छे त सानो छैन त हौ, म्यादीकै सेलेक्सन होला हौ। ए यही होला लु केटा हो, यही होला ओरेन्ज सिटी भनेको कि होइन? अरे यति मात्रै हो त, उहाँ पर पनि रहेछ। ए अलिअलि अलिअलि गरेर हो कि क्या हो अङ्कित? ए यही रहेछ, राम्रो रहेछ, सिम्पल एस्थेटिक गाइज, एस्थेटिक यही रहेछ भने चाहिँ। ए ओरेन्जै ओरेन्ज कलरको घर, सुन्तलाको सहर सक्यो होला, यही हो।
यही हो, यही हो। यहीँबाट फर्किने अब।
अँ यो त यता कता हो कता?
अब सक्यो, एउटा भिडियो हान्दा दामी आइहाल्छ
बबी मेरो भिडियो हान्दा ल, भिडियो हान्दा ल, गर्न त्यति म्यादीकै सेलेक्सन भइरहेको होला यार यो त। यसो ओरेन्ज सिटीमा एउटा भिडियो हान्यो, अब यो हेरेर अब हामी फर्क्यौँ है। ओरेन्ज सिटीको यस्तै यस्तै रहेछ घरहरू अलिअलि। लगाए ल, को को के के लाने हो ल। यो अहिले सुन्तला यस्तो हो,
क्युआर पनि छ होला नि त होइन?
अहिले
मेरो चाहिँ 250 770।
क्युआर त छ कि, तर मेरो पैसा निस्केको छ, निस्किँदैन को।
अब तपाईँको अकाउन्टमा भइराख्दा त अब झन् राम्रो नि त, पछि एकैपल्ट निकाल्नु न।
नयाँ भर्खर निकालेको सुन्तला अरे।
चलेको छैन मेरो, त्यही भएर मलाई रिस उठिरहेको छ।
त्यहाँ जम्मा भइरहन्छ, ब्याज आउँदै गर्छ।
केटा अब 1 केजी लिएँ सुन्तला होइन, अब बोकेर जानु पनि झ्याउ हुन्छ र धनकुटादेखि, अनि त्यहाँबाट 1 केजी मात्र लिएको छु, ढाडा बोकेर हिँड्नुपर्छ। ल निस्क्यो अब। अब धनकुटाबाट पनि चल्दैछ, अब निस्केको, अब तलतिर जाने हो। ब्याग त भारी भारी भयो त यार, 1 केजी थपेको त यार। ल तल कता आइयो, तेरो यार कहाँ हो कहाँ हो, कुदेको कुदै भयो। अझै तलको तल जाँदैछ हामी तमरतिरै, केटाहरू सबै गइसक्यो, म चाहिँ पुरै अफमा हिँडिरहेको छु। तेल पनि बचाउनुपर्छ साला, तेल पनि सानो खाँदैन। यो जङ्गल कस्तो दामी देखेको छ यो साला, उस्तै मौसममा त दामी हुन्छ होला फुलेर। केटाहरू यस्तो बाटोमा भिडियो बनाए त कस्तो दामी आउँथ्यो यार। धरान कति अघि 50 किलोमिटर कति देखाइरहेको थियो, पहाडको बाटो 50 किलोमिटर छ अझै हाम्रो लागि। हटै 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 अहिले फेरि हामी तमर खोला आइसकेको छौँ। हाम्रो केटाहरू अघि चल्दिसक्यो जस्तो छ मासतिर। बाटोमा नि छोड। ल अब गएको यहाँदेखि हल्का केटाहरू यसो फोटो मात्रै खिच्छु, म त केही पनि खिचिनँ नि। चल्दै गयो तमर पहिला नै पहिला। ए छोटु ब्याग यार। अब यहाँदेखि चाहिँ फेरि उकालो छ, अघिदेखि ओह्रालो ओह्रालो झर्दै थियौँ। अब यहाँदेखि भेलेटारसम्म अलिक तल तल, यो चाहिँ तल फेदी हो, फेदीमा टक्क यो बाटो हिँड्दाखेरि मलाई कस्तो त्यो सिन्धुलीको छेउछाउ हिँडे जस्तै लाग्छ हौ यो बाटो। कहाँ के काट्दैछ हौ मान्छेहरू पनि, रोडै बसेर काटिदिँदैछन्। नाइस है नाइस बाजे, यस्तै गर्दै गएर उकालो उकालो जाँदैछौँ तल तमरबाट सकेर पनि। अब यो ओहो नाइस है नाइस। अनि यो चाहिँ 11 किलोमिटर त्यस्तै 12 किलोमिटर जति थियो होला, 12 किलोमिटर होला भेलेटारसम्म उकालो। अनि त्यहाँदेखि फेरि ओह्रालो ओह्रालो जान्छ धरान। मेन यस्तोमा चाहिँ अलिकति उयो लाग्ने भनेको अब ट्रकहरू चाहिँ हुन्छ, त्यही गिदी लाग्छ क्या। अनि यस्तो धुलै धुलो हुन्छ, के गर्नु के गर्नु। यो त मैले उयोतिर दिएको थिएँ है, सिन्धुलीतिर यस्तो ऐना क्या, यहाँ धेरै एक्सिडेन्ट भएर होला विष्णु। होइन त्यो मान्छेहरू खस्दाखेरि उनीहरूको गाडीको नम्बर लेखेर हाल्छ क्या, हो त्यो रहेछ। सिन्धुलीमा दिएको थिएँ, यहाँ पनि रहेछ क्या यस्तो। म अरू बेला ख्याल नगरेको रहेछु। के हो 1982 19 के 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 कति क्याफे हो, 19 19। अलिक धेरै उमेरको क्याफेहरू बनाउनु यार। हामी लगभग लगभग अब चाहिँ भेलेटार आइपुग्न आँट्यौँ। अझ हामी भेलेटार आइसकेको छौँ। हामी ठिकै ठिकै छिटै आइपुग्यौँ। भेलेटार त धेरै आयौँ नि, अब त भेलेटार आइसक्यो, घर पनि पुगिन्छ जस्तो छ यार छिटै। तर केटाहरू कहाँ चाहिँ गयो? कहाँ छ अरे? कहाँ भात खाँदैछ यार केटाहरू? ए उहाँ रहेछन्, चिया सिया खाँदै बसिरहेको रहेछ यार साथीहरू यार। के छ?
एउटा होटल छ कि नरोक न, गइहाल्ने हो क्या यहाँबाट।
अनि चिया खाँदै नरोक न भन्छ, एक दुई सुप त खाम न हौ तेरै चिया पनि।
उयो होटल लाल बसाइ भन्ने छ नि, त्यहाँ दामी खाना पाउँछ उयो लाली बसाइ।
अँ भन्। अँ कहाँ अरे?
तर त्यहाँ सोध्नुपर्छ कि यहाँबाट होला बाटो। अहिले ऋषि धमलले पनि त्यहीँ खाएर गयो नि त। ऋषि धमललाई आएको रहेछ नि त, यहाँ बस्यो एकछिन गयो।
ब्रिटिस
अहिले भर्खर गयो त तिम्रो जाने उयो दुईवटा कार अगाडि तिम्रो आउँदा कहाँ भेट्नु त मैले पहिले उर्लाएर फेस टु फेस गरी गफ हानेको।
कहाँ हिँडेको रहेछ फेरि धमाला मुङ्ला।
उहाँ अघि हिलेमा देखेनौ, कार्यक्रम थिएन त यिनीहरूको मोबाइल।
ए अँ आज कार्यक्रम छ यार हिलैमा। अब तैँले यहाँ ठिकै छ भनिस् जो छिटो। ल अब खानासाना खाने हो यहाँनिर।
गाडी साडी चार्जको व्यवस्था पनि रहेछ। गर्न केटाहरू अब चाहिँ खानासाना खाँदै यहाँ हेर आम्मा यसको बाइक बिग्रेर। जाडोमा नबस्छु म होला, त्यहीँ ठिक माथि नै होइन चिसोमा। छोटो रक्सी कुन खाने भन त?
रक्सी त उसले कुन खान्छ र छोटोले?
छोटोले कुन खान्छ?
जेडीभन्दा अलिक माथि जाउँ न, तिमी ग्रिन फिल्ड सिन हान्न जेडीमै छ अझै।
त्यही त, बियर महँगो छ बरु होइन?
पानीभन्दा सस्तो छ।
अहिले चाहिँ यस्तो छ। अहिलेको पनि यस्तैमा बसिरहेको थियो, अहिले पनि यस्तै।
अहिलेकोमा अर्कै, यो अर्कै, मान्छेहरू झुक्नु न।
त्यही हो।
मेरो लागि क्लिप बनायो न 40 सेकेन्डको।
नाइ यार, जुत्ताको हालत त बिजोक छ यार। कम्प्लिमेन्टको लागि चाहिँ पपकर्न दिनुभएको छ।
त्यहाँ बसेको भन्दा सस्तो रहेछ यहाँ वरिपरि।
अलिक धेरै सामान फेर्नु छ भने चाहिँ पुरा जाँदा ठिक हुन्छ हौ।
यहाँ 4000 700।
हुस्सु पुरा आउँदैछ यार यहाँ।
त्यस्तै हो भनौँ न।
भ्याट कहाँ छ?
13% त हान्दैन, बादमा पनि हालिसकेको त्यसो।
भ्याट पनि रहेछ भने भ्याट बेसी पर्ने रहेछ।
5000 त्यस्तो 5000 दिन्छ।
यहाँ केटा हो, पेन्टको यस्तो बनाइदिएछ यार, मेरो पेन्ट धुलो पारिदिएछ। पुरा चिसो आएको आएको छ यार, हुस्सुले पुरै ढाकिसक्यो यार वरिपरि। सो अब हाम्रो नि खानासाना आउनु आँट्यो, अब खानासाना खाने हो।
फेरि बन्ने होला।
ट्राई गर्दै बस्नु हो, हामी भात खाँदै गर्छौँ। खाना चाहिँ आइसकेको छ हाम्रो।
दादाले खाइसक्नु भयो यहाँ हेर्नु न।
दादा पुरै हन्टमा हुनुहुन्छ। बही पुरै खोली खोली हान्दैछ अब भात अटाउनुको लागि भए पनि। उसको चाहिँ भात पक्यो रे, छोटुको पर्खिरहेछ। भिडियोमा त्यस्तो आउन कस्तो हुस्सु आइरहेको छ। हुस्सुले पाहाड सबै छेलिसक्यो यार। साथीलाई यहाँ भातै थपिदिएन यार, कति बेर भयो? साथी एक्लै पर्खिरहेछ यार। कति कति बेर भयो छोटु? गल्छ नि दिएको छैन यार। एकचोटि ए एकचोटि लाग्यो भने थालै आइस भइसक्यो होला। ए चब खाऊ खाऊ, अब अवश्य अझै खाऊ न अलिकति। ए तेरि यार कहाँ?
पनि हान्ने हो।
अँ भयो, अँ खुसी भयो यार। तर सबै सेलाइसक्यो होला है छोटु।
तातो भातमा तातै हुन्छ।
तातै हुन्छ।
बतास कस्तो चिसो चलेको आम्मामामा। गोप्रो पनि चार्ज गरेँ एकछिन खाना खाँदै खाँदै। अब यहाँबाट हामी के के सामान एक दुईवटा के किन्छौँ। के किन्यौ केटा हो? सेक्री ब्यागले यो त होइन, ब्याग पनि क्या उता त्यो लगिराख जित्छ। त्यो 50 हो। लु यहाँनिर मेल लाने, अब म चाहिँ मेल लान्छु। अकबर रहेछ बिस्कुटहरू, चिप्स। यो चिप्स दामी हुन्छ, यो चिप्स पनि लगिराख, मिठो हुन्छ। अरू त के लानु, अकडम बकडम यही हो लाने।
यो 10-15 भनेको 15 गतेसम्म हो यसको।
खै ल्याउ त। अँ भनेको आज कति गते हो?
आज कति गते हो?
हिजो बनेको, आज ल्याएको 17, आज बिहान त झरेको।
कति समय? 35 दिन।
चिप्स भयो, उयो भयो, भयो भयो, यति भयो हुन्छ। त्यहाँदेखि चाहिँ अब हामी झर्ने हो। आम्मामा हुस्से त डेडली लागेको छ त हौ। त्यही हो बिस्कुटहरू अनि के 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 एक दुईवटा कुराहरू किन्यो। यहीँ रहेछ भेलेटार लेखेको खिचो। राम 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 राम। हिजो आउँदा केही थिएन, अहिले हेर हुस्से लागेको ढाक ढुक।
घाम लागेको होला हौ।
चाहिँ अब डाइरेक्ट घर र हामी यहाँदेखि धरान चाहिँ धेरै छैन। अब ए हेरौँला 15 कहाँ 15 मिनट हो म्याक्स, 15 मिनट हो धेरैमा। हेर है 25 भयो नि होइन, हेरौँ ल 25 भइसक्यो होइन। अब यो ठाउँ नआउने रहेछ। हेलिकप्टरमा चाहिँ आउँछ भाइ।
अलिक टन्न पैसा कमाएपछि यहाँ काठमाडौँमै हेलिकप्टरमै जाने कि।
ए हो, मलाई नि लग ल।
तपाईँ जस्तो मान्छे।
म त साह्रै सजिलो नै हो हेलिकप्टरमा ट्राभल गर्नु त। होट पुरै 360 नै घुम्छ है बाटो पनि। तर कन्यामको बाटोभन्दा धेरै राम्रो छ है यो, ठुलो छ नि माका। कन्यामको बाटो त सानो छ यार। धरान आइसक्यो हामी, यहाँदेखि सक्यो। अब तेल हाल्ने पेट्रोल अनि जाने हो। कति बेर भयो? 15 मिनट।
कहाँ 15 मिनट मात्र भयो, बेसी भयो।
ए मुला कस्तो कुरा छ हौ, 25मा हिँडेको क्या, 17-18 मिनट भयो। कतिको जान्छ हौ? ओहो टन्नै पो जान्छ क्या। 800को हालिदेऊ त, 800को त जानुपर्ने हो। 800को तेल हाल्ने हो। ट्याङ्की त अलिक खाली भएछ, हिजोदेखि हालेको छैन। यतिले अब घर पुगिन्छ। ल अहिले चाहिँ हामी धरानदेखि वान वे बाटो तल तल जाँदैछौँ। सो हिजोकै बाटो यता त घन्टाघर सिधा नगई यताबाट छिरेर फेरि माथि केराबारीको बाटो हुँदै हुँदै फेरि डाइरेक्ट घरतिर जाने हो हामी। सो हिजो घन्टाघर भएको ठाउँ चाहिँ यताबाट जान्छ, हामी चाहिँ यता जाने हो। के हो यो? सफारी सिटी छ त हौ, आम्मा, सिटी अफ सफारी। जाने पनि सफारी, आउने पनि सफारी। हँ भाइ, जिउै गलिसक्यो यार, कतिखेर घर पुग्ने जस्तो भइरहेछ। 3 बज्यो, 4 4:30 हुन्छ कि अब घर पुग्दा 4:30 बज्छ होला। अब 1-1.5 घन्टामा पुगिन्छ घर चाहिँ। त्यो हो त, हो नि। बिना हेलमेट को हो त? बिना हेलमेट को?
खोलेका दुखेर खोइ उनीहरू
ऊ पछाडि खोइ भिमेहरू।
अगाडि होला नि। अगाडि
ओ यसलाई चढ रे, चाक दुख्यो रे बिचरा। हँ,
गइसक्यो होला।
चाक दुख्यो रे यसको, यसको चाक दुख्यो रे के
पम्प हेर्न मेरो
छ त।
बसेर त
जा भाइ, तँलाई पनि सजिलो हुन्छ। मर्न आँट्यो अरे यो बिचरा।
यो ब्याग बोकेर बस्नु।
ल ल ले,
सब कहिले गर्दा
तैँले बोलेको सबै हालिदिन्छु। आ क्या भारी रहेछ यार।
राम्रो भारी छ।
ट्राफिक देखेर भाग्यो थियो, हेलमेटै नलाइ कुदाउँदै। यो चाहिँ अब खेरबारी बजार, हाम्रो पछि अब यहीँसम्म छ। त्यहाँदेखि अब हामी लेटाङ जान्छौँ। लेटाङ चाहिँ हाम्रो हिजो आउँदाको त्यो अफरोड बाटो थियो, त्यही हो, अफरोड बाटै हो। अब यताबाट तल गयो भने चाहिँ कहाँ पुग्छ भने ट्याक्कै विराट चोक पुग्छ कि यो बाटो। तर मेन बाटोहरू अहिले बनाउँदैछ नि त, त्यही भएर भित्री बाटो हामी हिँड्छौँ प्रायः जसो। यही हो, तल जाने भने चाहिँ यताबाट जाँदा हुन्छ। खोइ के भयो? छेकेको कप्सले अन्त घुमाएर भागिस्? कताबाट आइस् फेरि?
उता मैले एउटा गाउँलेलाई सोधेर खोला
अनि फेरि बोकेको हेलमेट? ए जङ्गलमा बसिरहेको होला नि।
यस्तो कानदेखि माथि।
त्यसलाई चाहिँ पुरै कप्सले पुरै बाटो छेक्दो रहेछ। मुला फेरि हेलमेट बेगर हिँड्दै थियो नि त, हेलमेट टाउको लास्ट दुखेछ चिलाइसक्यो भनेर अहिले फेरि हेलमेट बोकेर हिँड्दैछ। जङ्गलमा त हुँदैन होला नि त भन्दैछ। अब हामी हिँड्यौँ 7-8 किलोमिटर, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। खोला यो पानी बिनाको खोला। हट हट, अहिले फेरि बोकेर लान्छ नि सेक्रेले। यो साला जङ्गलको बिचमा पुल। लेटाङ लेटाङ जाने हो यो बाटो। काम अलिअलि भइरहेछ धमाधम। अब हामी पिचै पिच हिँड्ने हो।
हौ बिजोक फेरि के गर्नु, गाह्रो छ, हिँड्नै पर्यो। यो बाटो बनाउनेलाई होला सबै बिगारेर राखेको छ यार। ओ my God, उतैबाट घुमेर जानुपर्छ होला यार, उहाँबाट छिरेर परैबाट जाने। अह बिजोक छ यार बाटो। यो चाहिँ हो हाम्रो लेटाङ बजार। अँ यही हो, बाटै झन्डै छुटेछ यार, यहीँदेखि जानुपर्ने हामी। ए आज बजार स्याटरडे लेटाङमा। लेटाङको हाट बजार पनि हेरियो। यता त फेरि मङ्गलबारदेखि फेरि बाटो बिग्रेछ नि त नि मुला।
यो ग्राभेल चाहिँ छ।
अन्त त्यही त भनेको, यतै ठिक छ हौ। अन्त बाटो त यता दामी छ नत्र होइन। सो यतादेखि चाहिँ तल छिर्छौँ, यतादेखि चाहिँ पत्रे पिचै पिच हुन्छ। उयो मङ्गलबारे पनि निस्किन्छ, निस्किन्छ यता यता बाटोहरू पनि छ, तर त्यो अलिकति ग्राभेल छ क्या। यता चाहिँ तलैसम्म पिचै पिच छ। यो बाटो कुदाउनु चाहिँ जस मजा आउँछ। Around like 7-8 kilometre something कति चाहिँ यो जङ्गलै जङ्गल मात्र छ क्या। रुखै नकाटिकन सबै बनाइदिएको छ यार। पहिला नै चाहिँ टिकटक रोड कि सेल्फी रोड यही हो बाटो। अहिले चाहिँ खै के हो के हो, नाम पनि के के बनायो, अहिले चाहिँ बाटो सब बिगारेको छ। ए पल्ने त आइसक्रिम बेच्ने है मान्छेहरू, फोटो खिच्ने, टिकटक बनाउने के के थियो के के यार। ए अँ I guess मेरो फर्स्ट भिडियो पनि मैले यहीँ आएर बनाएको थिएँ त्यत्तिकै हावामा, 5 वर्ष अगाडि कहिले होला। त्यतिखेर त थियो भिडहरू हुन्थ्यो मान्छेहरूको, अहिले त छैन। मामाको हट बाइकले धुलो उडाएको हेर केटा, हट यस्तो धुलो उठ्छ नि बाटोमा। अब यो बाटो बनिसकेपछि सुक्खा हुपाम भनेको यो बाटो नि कहिले बनिसक्छ, तर कामहरू हुँदैछ। अब यो चाँडो सकेपछि चाहिँ पिचको काम धमाधम हुन्छ। मेरो ब्याग कहाँ छ हौ? कामहरू हुँदैछ, जे होस् धुलै भए पनि मजा आयो त नि।
आमा त मजा
कस्तो मजा आयो बाइक कुदाउनु।
लोड भइसक्यो तिमी म
अलिअलि त भइहालिन्छ नि।
अलिअलि होइन अति भयो कि यो काठमाडौँबाट तिमी नरिसम्म आउँदाखेरि नि मैले केही भएन मलाई।
हो ए काठमाडौँबाट बाइकमा आएको थिएछ होइन?
अनि कहाँबाट तिम्रो त्यस्तो बाटोमा तिमीले खसी तुलेको यो बाटो त्यस्तो कस्तो बाटो केही भएन।
काठमाडौँ गयो भन्दा टाढो लाग्यो?
टाढै हो नि हौ।
हो
जाँदा आउँदा 300 किलोमिटरभन्दा हामीले उयो झन्डै 350 किलोमिटर उयो ट्राभल गरेको हो किन भन त।
फेरि पाहाडै पाहाड हो नि त सबै फेरि।
झन्डै 350 मिटर ट्राभल गरेको।
टोटल
काठमाडौँ र टोटल मैले 377 किलोमिटर रहेछ यहाँदेखि।
टोटल कति भने नि भाइ, टोटल यहाँदेखि पिच हिँडेको भनेको धेरैमा 100 किलोमिटर होला, छैन त्यहाँदेखि 200 250 किलोमिटर त पहाडको पहाड पहाडको पहाड हिँडेको।
ठ्याक्कै अगाडि भेटेको नि यस मेरोमा जा भन्न।
कसलाई, मसीलाई?
अगाडि भेट्यो नि।
अनि त्यो आइसक्यो होला। लु केटा हो, अब हामी चाहिँ घर आइपुग्यौँ।
आइसक्यो।
अघि ब्याट्री बाटोमै सकेछ। विवेककोमा यो मेरो हेलमेट हो क्या, लानु परेन। खै भाइ यो अलिकति सरी ल। अब घर चल्दैछ केटा हो, नुहाइ धुवाइ गर्नु छ मेन कुराहरू। ल ल केटा,
त्यस्तै त्यस्तै ठाउँहरू
फेरि अवलोकनको लागि भेटघाट गरौँला।
भयो अब।
सेक्री भाइको फेभरेट ट्रिप भइसकेछ। स्कुटर र गएर आएँ। लु गएको।
टुर जाँदैन मलाई ओभर रिस उठिरहेको। खाएँ यो टुर होइन नि, त्यो टुर त मुजी रिफ्रेस हुन जाने हो।
रमाइलो यसैलाई भन्छ मेरो भाइ। अब घर गएर नुहाइ धुवाइ लुगा धुवाइ यार मेरो त। लु अब घर चल्दै, सी you केटा हो इन नेक्स्ट भिडियो। लु बाई बाई, अब घर जाने हो।